छन्। हामी मसिन सातेर अब जाँदैछौँ। सिरन्दारादेखि खसकोटसम्मको यात्रा छ अहिले। पल्टन सरेर साथीहरू, अब खसकोटमा कति दिनसम्म पल्टन टिक्छ भन्ने अब कुरो अब कामले बताउँछ साथीहरू। साथीहरू, पल्टन सरेको छ साथीहरू, सिरन्दारादेखि खसकोटसम्मको यात्रा छ पल्टनको। आउन त नयाँगाउँदेखि नै आएको साथीहरू, तैपनि सामान चाहिँ सिरन्दारादेखि पल्टनका गन हतियार लिएर हिँड्दैछौँ साथीहरू। अब वहाँ गएर कामको विषय जोड्नेछु। हेलो, गुड मर्निङ एन्ड नमस्ते, welcome back to my new vlog साथीहरू। स्वागत छ सनिस नेपाल भ्लग युट्युब च्यानलमा। यो सबैजना सन्चै आरामै बवालै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन बवाल छु साथीहरू। हिजो चाहिँ हामी उतै कुल पूजामा भुलियो साथीहरू। आजबाट फेरि काममा आएका छौँ खसकोटमा साथीहरू, देख्न सक्नुहुन्छ। हामी आइसकेका छौँ। गोरे दाई, रोशन भाइ, दाने मामा, बिसन भाइ, माल दाई आइसकेका छौँ काममा। यो गोठलाई चेतचात गरेर त्यसपछि यसलाई चाहिँ गारो भत्काएर अनि गारो लाउने काम गर्नेछौँ साथीहरू। आज काम गारोको हुँदैन, अब यसलाई भत्काउने काम हुन्छ साथीहरू। भत्काइसकेपछि अरू काम गर्नेछौँ साथीहरू। यता छाप्रो बनाउने, भैँसी बाँध्न, बाख्रा बाँध्नलाई साथीहरू आइसक्यो है। अब काममा लाग्छौँ साथीहरू। कामको विषय जोड्दै राख्नेछु, भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। सो गाइज, देख्न सक्नुहुन्छ हामीले चाहिँ यसलाई भत्काएर छानो फालेर पनि छ्याट्ट बनाइसकेका छौँ। अब त्यसपछि काम चाहिँ अब यसलाई स्याहार्ने, स्याहारेपछि बल्ल गारो भत्काउने काम गर्नेछौँ। मालदाईको हालत देख्न सक्नुहुन्छ कस्तो हुनुहुन्छ। म पनि साथीहरू के गर्ने, मास्क लगाए पनि आज फेरि रुवा पनि लाख, त्यही भएर अलिकति आवाज पनि चेन्ज भइराखेको छ साथीहरू, देख्न सक्नुहुन्छ। हामीले यसलाई भत्काएर रेडी गरिसक्यौँ। अब तलको स्याहारेर त्यसपछि चाहिँ गारो भत्काउनेछौँ है साथीहरू। भैँसी सारेर त्यसपछि बल्ल गारो स्याहार्नेछौँ। सो साथीहरू, टी टाइमको अपडेट देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो छाना त अघि नै फालिसकेको थियौँ, त्यसपछि तल आएपछि यो तल पनि फालियो साथीहरू। अब गारो भत्काउने काम सुरु भइसकेको छ। जाने आज माल जाने ल ल साथीहरू, अब चाहिँ काम फेरि टी टाइम पनि सकियो साथीहरू। अब काममा फेरि लगातार सुरु हुन्छ है। सो गाइज, कामको अपडेट देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो गोठ यहीँ थियो र भन्ने बनाइएछ साथीहरू। रोशन भाइ यता मेहनत गर्दैछन्, गोरे दाई उता, प्रकाश दाई यता। आज दारमा जानु होइन। माल दाई, बिसन भाइ, कुमार मामा यहाँ हेरिराख्नुहुन्छ के निकाल्दै हुनुहुन्छ भनेर। म चाहिँ यता बसेको छु, रुवा लाछ साथीहरू। सो साथीहरू देख्न सक्नुहुन्छ, बिहान चाहिँ यो गोठ पुरै खरसितको गाह्रोसितको थियो साथीहरू। आज पहिलो दिन हामीले काम चाहिँ पहिलो दिन पुरै खरदेखि लिएर त्यो छाप्रो बनाएर भैँसी बान्ने बनाएर अनि त्यसपछि यहाँका ढुङ्गा माटो अनि सबै लगभग लगभग स्याहारिसकियो साथीहरू। अब अलिकति छ, भोलि आएर काम गर्नेछौँ साथीहरू। देख्न सक्नुहुन्छ आज पहिलो दिन हाम्रो काम चाहिँ यति भयो है साथीहरू। ढुङ्गा कोही यता राखेछौँ, कोही उता राखेछौँ, अनि भैँसीलाई चाहिँ उता बनाइयो साथीहरू। अब काम चाहिँ आज टन्नै गरियो साथीहरू। आज मलाई रुवा पनि लागेछ, सर्दी लागेछ साथीहरू, एकदम अप्ठ्यारो भइराखेछ, गाह्रो भएछ, आवाज पनि भोइस पनि चेन्ज भयो जस्तो छ होला साथीहरू। तैपनि भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो कामको अपडेट आजको साथीहरू। अब भोलि चाहिँ आएर यसलाई जगसग खनेर त्यसपछि अरू काम जोड्नेछौँ साथीहरू, देख्न सक्नुहुन्छ। ल अब सबैजना फेरि अब घरतर्फ लाग्न रेडी भइसकेका छन्, समय पनि समाप्त भइसकेको छ साथीहरू। अब घरतर्फ लाग्छौँ। कामको अपडेट त देखिसक्नु भएको छ।
भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सनिस नेपाल भ्लग सर्च गरेर चाहिँ सब्सक्राइब गरिदिनु होला। यो चाहिँ खसकोटको भिलेज हो।